नमस्कार दर्शकवृन्द, प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सोनु कुमार दास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बजारमा अभाव सिर्जना गरी कालोबजारी गर्नेलाई 3 लाख जरिवाना र 5 वर्ष जेल सजाय हुने देशमा अघोषित सङ्कटकालको अवस्थालाई मध्यनजर गर्दै सरकारले पूर्व तयारीका सबै कामहरू गरिरहेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। विराटनगर स्थित श्री सर्जी इम्पेक्सले लुकाएर राखेको 11,000 थान बढी सर्जिकल मास्क अनुगमन टोलीद्वारा बरामद, 400 सेनिटाइजर समेत बरामद गरिएको विराटनगर महानगरपालिकाको भनाई। भारतमा लगाइएको जनता कर्फ्यूका कारण नेपाल भारतका अधिकांश सीमा नाका ठप्प। कर्फ्यूका कारण भारत र बंगलादेशमा कार्यरत तथा अध्ययनरत नेपाली स्वदेश फर्किन पाएनन्। भारतबाट भित्रिएका सबै नेपालीलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने जिल्ला प्रशासन कार्यालयहरूलाई गृहको परिपत्र। देशभरका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई कोरोनाको जोखिम न्यूनीकरणका लागि परिचालन गरिने। काठमाडौँ उपत्यका बाहेक सोमबारदेखि एक जिल्लाबाट अर्को जिल्लामा सार्वजनिक गाडी चलाउन रोक। एम्बुलेन्स, पानी, औषधि, दुध लगायतका अत्यावश्यक सेवाका गाडी भने चल्ने। कैलालीको गोदावरी फुलबस्तीमा विस्फोट हुँदा 40 वर्षीय स्थानीय नरबहादुर विकको मृत्यु। जंगलमा भेटिएको बम जस्तो वस्तु आगोमा हालेपछि पड्किँदा उनको मृत्यु भएको प्रहरीको भनाई। एक साताभित्र 110 बेडको आइसोलेसन केन्द्र बनाउने ललितपुर महानगरपालिकाको निर्णय। बागडोल स्थित ज्यापु समाजको ज्येष्ठ नागरिक भवनमा निर्माण हुने केन्द्रमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि राखिने। कोरोना भाइरसको संक्रमणबाट बच्न सावधानी र चेतना अभिवृद्धि गर्न पार्टी पंक्ति वा आम जनसमुदायमा नेकपा अध्यक्ष पुष्पकमल दाहालको अपिल। पार्टी र सरकारले लिएका नीतिगत र व्यावहारिक निर्णयलाई दृढतापूर्वक पालना गर्न आग्रह। युएईमा कार्यरत नेपालीहरूलाई सामूहिक रूपमा घर फर्काउन लागि समाचारमा सत्यता नभएको अबुधाबी स्थित नेपाली दूतावासको भनाई। युएईका नेपालीको हित र सुरक्षाका लागि स्थानीय प्रशासनसँग निरन्तर सम्पर्क गरिरहेको उल्लेख। काठमाडौँ उपत्यकामा कम्तीमा 5000 व्यक्ति क्षमताको सार्वजनिक क्वारेन्टाइन स्थल निर्माण गर्ने सरकारको तयारी। राखेपको काठमाडौँ, ललितपुर, पोखरा, बुटवल र धरानमा रहेका होस्टेल र रङशालामा क्वारेन्टाइनको लागि व्यवस्थापनको तयारीबारे विवरण पेश गर्न निर्देशन। चौतर्फी आलोचना र विरोधपछि आइतबारदेखि लागू हुने गरी बुद्ध एयरले आन्तरिक हवाई भाडा दर घटायो। लामो दूरीका बस सेवा सुचारू नहुन्जेलसम्म यात्रुहरूका लागि हवाई भाडा दर घटाएको जानकारी। सरकारद्वारा घोषणा गरिएका अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध आज मध्यरातिबाट लागू हुँदै सरकारको निर्णयले विदेश फर्किन चाहनेहरूलाई निमित्त विकल्प पनि खुल्ला। ब्राजिल स्टार नेमार स्पेनिस महारथी क्लब बार्सिलोना फर्कन उत्सुक। लिग वान क्लबले बार्सिलोनाका पूर्व स्टारका लागि 135 मिलियन पाउन्डको मूल्य तोकियो। र कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले जनता कर्फ्यू लगाइएको भारतमा संक्रमितहरूको संख्या बढेर 341 पुग्यो। बिहारमा एकको मृत्यु भएपछि भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6 नाघ्यो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 3,07,485 नाघ्यो। 13,055को मृत्यु। बहराइनमा 3 नेपाली कामदार कोरोना भाइरसबाट संक्रमित। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।